ल ल हो।
नमस्ते दिदी।
सयपत्री नेपाली कल्चरल ग्रुप युकेको तर्फबाट म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई अभिनन्दन र आभार प्रकट गर्दै म यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सभाको अध्यक्ष गरिदिनु हुन सयपत्री नेपाली कल्चरल ग्रुपका अध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई म अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका अध्यक्ष, वर्तमान अध्यक्ष श्री जुम्काजी गुरुङज्यूलाई आज यस सभाको प्रमुख अतिथिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै डेपुटी मेयर जी बेलवासेज्यू, म उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। Thank you so much. Ilam Pokhari समाजका प्रेसिडेन्ट मिस्टर परशु गुरुङज्यू, म उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सयपत्री नेपाली कल्चरल ग्रुपका एडभाइजर मिस्टर बान लेन्थेमज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एनआरएनआइसिसीका एक्स भाइस प्रेसिडेन्ट श्रीमती शान्ति थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you. त्यस्तै समाजसेवी मिस्टर तुलसीमान गुरुङज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आउनुहुने एभरेस्ट टाइम्सका एडिटर श्री एसके गुरुङज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस संस्थाका अध्यक्ष र आज यस कार्यक्रम सभापति श्री दीपक कुमार शाहीज्यूलाई म स्टेजमा पनि बोलाउन चाहन्छु तलपट्टि। त्यस्तै आजका प्रमुख अतिथि तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङज्यू, त्यस्तै गरी आजका विशेष अतिथि रसमोर बोरो काउन्सिलका डिप्युटी मेयर श्री जी बेलबासेज्यूलाई पनि म अगाडि आएर दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब दीप प्रज्वलन कार्यक्रमबाट कार्यक्रमको औपचारिक रूपमा सञ्चालन हुन गएको जानकारी दिन चाहन्छु। अब हामी राष्ट्रिय गान Thank you so much. सयपत्री नेपाली कल्चरल ग्रुपका भाइस प्रेसिडेन्ट डाक्टर दीपक जीसीज्यूलाई म स्टेजमा बोलाउँदै आफ्नो सानो मन्तव्य राखिदिनु हुन र यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन म।
नमस्कार। यस कार्यक्रमका सभापति तथा सयपत्री नेपाली सांस्कृतिक समूहका अध्यक्ष दीपक शाहीज्यू, प्रमुख अतिथि प्रमुखी युकेका अध्यक्ष जुम्काजी गुरुङज्यू, विशेष अतिथि डेपुटी मेयर अफ रसमुर बरो काउन्सिलका जी बेलबासेज्यू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सयपत्री नेपाली सांस्कृतिक समूहको आजको यो कार्यक्रम सयपत्री साँझ तथा 20औं वार्षिकोत्सव विशेष कार्यक्रममा अहिलेको एक्जिक्युटिभ कमिटी, संस्थापक सदस्यहरू, आजीवन सदस्यहरू र सम्पूर्ण सयपत्री परिवारको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। यहाँहरूलाई फेरि एकचोटि स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ससाना भाइ बहिनीहरू आज प्रस्तुति गर्न गइरहनु भएको छ, उहाँलाई सर्टिफिकेट डिस्ट्रिब्युसन गरिदिनु हुन सयपत्री नेपाली कल्चरल ग्रुपका वर्तमान अध्यक्ष तथा आजका सभाध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। त्यस्तै आजका विशेष अतिथि रसमुर बरो काउन्सिलका डेपुटी मेयर श्री जी बेलबासेज्यूलाई पनि म स्टेजमा बोलाएर सर्टिफिकेट्स वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। Thank you so much. लिकन गुरुङ। र भाइ बहिनीहरूलाई यसो ताली बजाएर स्वागत गरिदिनु भए राम्रो हुन्थ्यो भन्न चाहन्छु। रिस्ता खड्का, रितिका कँडेल, सेलिना शाही, सेलिना शाही, रुसिका थापा, अमिरा गुरुङ, आर्य थापा, परिसेन नेवार, यास्वी गुरुङ, जसलिन पुन, लिलियन थापा, सिनेरी देवान, नबिया पुन, आहना गुरुङ, निर्जला पौडेल, एस्लिन बोहरा, अर्चिता गौतम, अन्जना गुरुङ, अञ्जली गुरुङ, त्रिसा गुरुङ, आलोना गुरुङ, लेमन गुरुङ, मिन्सु थापा। Thank you. अब पनि हामी सर्टिफिकेट डिस्ट्रिब्युसन भइसकेको छ र हामी सानो फोटोग्राफी लिन्छौँ। त्यसो गरी फेरि कार्यक्रममा पनि अगाडि बढाउने जानकारी गराउन चाहन्छु। Shri Gurung भाइ, where are you? Thank you. One second. र यी भाइ बहिनीहरूको लागि एकचोटि म जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्छु। Thank you. धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। र केही समयमा हामीहरूले उहाँहरूको प्रस्तुति देख्ने नै छौँ। साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम र सानसाना भाइ बहिनीहरू जो सयपत्री नेपाली कल्चरल ग्रुपका स्टुडेन्ट्स पनि हुन् र कोही अल्डरसट र कोही वोकिङमा, त्यसै गरी अतिथिज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन पनि फेरि म अनुरोध गर्न चाहन्छु। यस संस्थालाई 2006देखि अहिलेसम्म यहाँसम्म आइपुग्नमा ठुलो योगदान गर्नुहुने हामीले आज अभियन्ताहरूलाई यहाँ सम्मान गर्ने जमर्को गरिरहेका छौँ। र म ढिलो नगरी उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। सयपत्री नेपाली कल्चरल ग्रुपका फाउन्डर प्रेसिडेन्ट श्री एलबी गुरुङज्यू, म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी सयपत्री नेपाली कल्चरल ग्रुपका फाउन्डर मेम्बर संस्थापक सदस्य श्रीमती कविता घरती मगर गुरुङज्यू, म उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी सयपत्री नेपाली कल्चरल ग्रुपका अर्का संस्थापक सदस्य ट्रस्टी पनि भनौँ श्री सन्तोष विश्वकर्माज्यू, म उहाँलाई पनि प्लिज स्टेजमा welcome गर्न चाहन्छु। Thank you. र उहाँहरू नै हुनुहुन्छ सयपत्रीका असली फाउन्डरहरू, उहाँहरूको लागि जोरदार ताली। विभिन्न बाधा विबाधा, अनेक सङ्घर्ष र नेपालबाट धेरै टाढा आएर पनि यसरी आफ्नो भाषा संस्कृतिलाई हस्तान्तरण र पुस्तान्तरण गर्ने कार्यक्रममा उहाँले ठुलो योगदान गर्नुभएको छ। यो हाम्रो हुन गइरहेको सानो सम्मान त उहाँहरूको लागि केही पनि होइन।
यस सभाका सभाध्यक्ष र सयपत्री नेपाल कल्चरल ग्रुपका अध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई दोसल्ला प्रदान गरिदिनु हुन म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी उहाँलाई कदरपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। Please welcome them again. र म दोसल्ला प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यूलाई म संस्थापक अध्यक्ष श्री एलबी गुरुङज्यूलाई दोसल्ला ओढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्मान कदरपत्र प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई पनि म अनुरोध गर्दछु। सयपत्री कल्चरल ग्रुपका फाउन्डर मेम्बर श्रीमती कविता घरती मरङ गुरुङज्यूलाई पनि दोसल्ला सम्मान गरिदिनु हुन प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यूलाई अनुरोध गर्दै कदरपत्र प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई अनुरोध गर्दछु। ताली उहाँहरूको लागि प्लिज। हाम्रा अर्का संस्थापक सदस्य एन्ड ट्रस्टी भनौँ श्री सन्तोष विश्वकर्माज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यू र कदरपत्रको लागि संस्थाका अध्यक्ष श्री दीपक शाहीज्यूलाई रिक्वेस्ट गर्दछु। थोरै भावुक हुनुभयो हाम्रा संस्थापकज्यूहरू, के गर्ने, मनै त हो। 20औं वर्षदेखि निरन्तर खटेर, अहोरात्र खटेर संस्थालाई अहिलेसम्म गर्नुभएको छ। त्यस्तै गरी हामीसँग आज त हुनुहुन्न, संस्थाका लागि यहाँसम्म आइपुग्नमा मद्दत गर्नुहुने हाम्रो संस्थाका चिफ एडभाइजर श्री राजेन्द्र छेत्रीज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम थियो, तर उहाँको स्वास्थ्य अनुसारका कारण आज उपस्थित हुन नसक्नु भएको जानकारी गराउँदै फेरि आगामी कुनै कार्यक्रममा उहाँलाई सम्मान गर्ने जमर्को गर्दै। त्यसै गरी हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्नुहुने म अर्का व्यक्तित्वलाई पनि स्टेजमा बोलाउन चाहन्छु। हामीले लामो समयदेखि सयपत्रीको हरेक कार्यक्रमहरूमा, गतिविधिहरूमा सहयोग गर्दै आउनुभएको छ र म उहाँलाई पनि आज र उहाँलाई पनि सम्मान सानो र टोकन अफ लभ र सर्टिफिकेट प्रदान गर्नु न आजका प्रमुख अतिथिज्यू र आजका यस सभाका सभाध्यक्षज्यूलाई रिक्वेस्ट गर्दै म स्टेजमा बोलाउन चाहन्छु मिस्टर सागर खत्रीज्यू, उहाँलाई पनि स्टेजमा बोलाउन चाहेँ। सभाध्यक्ष र सयपत्री नेपाली कल्चरल ग्रुपका अध्यक्ष श्री दीपक कुमार शाहीज्यू र आजका प्रमुख अतिथि श्री जुम्काजी गुरुङज्यूलाई रिक्वेस्ट गर्दै म बोलाउन चाहेँ चर्चित लोकदोहोरी गायिका सम्झना भण्डारी, प्लिज उहाँको लागि जोरदार ताली।
छैन र माया भन्नुहुन्थ्यो, आज यहाँ माया धेरै छ। र हामीलाई नेपालबाट यहाँसम्म आज म आजका प्रमुख अतिथि श्री जुमकाजु गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस 20औं सयपत्री साँझका अध्यक्षता गरिरहनुभएका अध्यक्ष दीपक शाहीज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यहाँका सम्पूर्ण कार्य समितिका साथीज्यू, आजका यस विशिष्ट अतिथि, यस कार्यक्रमका सहभागिता सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङ र मेरो धर्मपत्नी तमुदी युकेका आमा समूहका अध्यक्षको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेपालबाट सात समुद्र पारी बेलायतमा सयपत्रीले साँच्चीकै नेपाली स्वाद संस्कृतिको कार्यक्रम पस्केको देख्दा गर्वले छाती ढक्क फुल्छ। सयपत्री परिवार युके विभिन्न सङ्घ संस्थादेखि लिएर प्रत्येक व्यक्तिको मनमुटुमा रहन सफल भएको छ। हाम्रो नयाँ पुस्तालाई नेपाल, नेपाली भाषा, कला, संस्कृति, वेशभूषा नचानिँदो तरिकाले हस्तान्तरण गरिरहेको छ। मेरो यो सानो मन्तव्य यहीँ अन्त गर्दछु। जय सयपत्री, जय तमुदी, जय नेपाल। धन्यवाद।
यस भिडियो सौजन्यका लागि र सपोर्टका लागि संस्थाका भाइस प्रेसिडेन्ट डाक्टर दीपक जोशीलाई म धन्यवाद गर्दै हुँदै उक्त भिडियो क्लिप प्ले गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। Thank you.
नमस्कार तथा अभिवादन। सयपत्री नेपाली सांस्कृतिक समूह युकेको स्थापना गैर नाफामूलक संस्थाको रूपमा आजभन्दा ठिक 20 वर्ष पहिले बेलायतको वोकिङ सहरमा भएको हो। यो संस्था नेपाली कला, संस्कृति, भाषा, साहित्य र समग्र नेपालीपनको जगेर्ना गर्दै आउँदो पुस्तालाई हस्तान्तरण गर्ने पवित्र उद्देश्य लिएर स्थापना भएको हजुरहरूलाई जानकारी नै छ। संस्कृति नै हाम्रो अस्तित्व र परिचय हो। हाम्रो मन मस्तिष्कमा नेपाली सुगन्ध भए पनि नेपाली संस्कृतिको संरक्षण गर्न नसक्दा हामी नेपाली रहिरहन सक्दैनौँ। हाम्रो 20 वर्षको यो यात्रा र अभियान यही भावनाप्रति समर्पित थियो र युगौँ युगसम्म रहिरहनेछ। नेपालमा भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप होस् अथवा विश्वव्यापी कोरोनाको महामारी, नेपाल र नेपालीप्रतिको जिम्मेवारी हामीले सधैँ वहन गर्दै आइरहेका छौँ। युकेमा बसोबास गर्ने वृद्ध आमा बुवाहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी होस् अथवा उमेरसँग आवश्यक शिक्षा, सयपत्री नेपाली सांस्कृतिक समूह आफ्नो मन खुला राखेर सहयोग आदान प्रदान गर्न कहिल्यै पछि परेको छैन। युकेमा जन्मिएका र हुर्किरहेका बालबालिकाहरूलाई मेचीदेखि महाकालीसम्मका विविध लोकनृत्यहरू सिकाउने अभियान जारी छ। क खबाट सुरु गरेर नेपाली लेख्न, पढ्न र बोल्न सिकाउने निकै कठिन तर उत्तिकै गौरवपूर्ण यात्रामा हामी सुरुदेखि नै निरन्तर लागिरहेका छौँ। लन्डन मेला, म्यान्चेस्टर मेलादेखि नेपाली दूतावास र हजारौँ नेपालीहरूको प्रिय गोर्खा कप, नेपाली मेला र अन्य ठाउँहरूमा सयपत्रीबाट दीक्षित बालबालिकाहरूले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छन्। सयपत्री नेपाली सांस्कृतिक समूहको 20 वर्ष यो गौरवशाली यात्रामा साथ दिनुहुने शुभचिन्तकहरू, सहयोगीगणहरू र सबै ऊर्जा गरेर सल्लाह सुझाव दिइरहनुहुने समस्त जनहरूप्रति लाखौँ अभिवादन। 25औँ, 30औँ र 50औँ वार्षिकोत्सवमा पनि यसै गरी भेट्न पाइयोस्। जय सयपत्री, जय नेपाल।
धेरै धेरै धन्यवाद डाक्टर दीपक जीसीज्यू, उहाँको यो सानो प्रस्तुतिको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सयपत्री नेपाली कल्चरल ग्रुपका प्रेसिडेन्ट र आजका सभाध्यक्ष श्री दीपक कुमार शाहीज्यूलाई आफ्नो छोटो मन्तव्य राखेर औपचारिक कार्यक्रम समापन गरिदिन म स्टेजमा बोलाउन चाहन्छु। Thank you.
नमस्कार सबैजनालाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि तःमुँदि युकेका वर्तमान अध्यक्ष आदरणीय दाइ श्री जुमकाजी गुरुङज्यू, यसै गरी विशेष अतिथिको रूपमा मञ्चमा आसीन हुनुभएका रसलमोर बोरो काउन्सिलका डेपुटी मेयर श्री जीव बेलबासेज्यू, मञ्चमा आसीन आमन्त्रित अतिथिज्यूहरू, नेपालबाट पाल्नुभएका चर्चित कलाकार प्रकाश दुतराजज्यू, दुर्गा गुरुङज्यू, चर्चित गायिका सम्झना भण्डारीज्यू, दिनरात खटेर यस कार्यक्रमलाई सफल बनाउनको लागि मेरा बोर्ड मेम्बर साथीहरू, संस्थापक अध्यक्षहरू, पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू र अन्य हामीलाई स्पोन्सर गरेर धेरै साथ गर्ने स्पोन्सर दाताहरू, टिकटमा सहयोग गर्नुहुने दाइ भाउजू दिदीबहिनीहरू, फेसबुक मिडिया मार्फत प्रचार प्रसार गरिदिनु हुने मिडियाका साथीहरू र हामीलाई आज यस मुख्य हल एम्पायर हल र खानाको व्यवस्था मिलाइदिनु हुने नारायणजी साथै पुरनजी, उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यही समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद। जय सयपत्री।
म आजको यस कार्यक्रमको दोस्रो खण्ड अनौपचारिक कार्यक्रम अर्थात् मनोरञ्जन सांस्कृतिक कार्यक्रमको उद्घोषिका तपाईँकै चेली स्वरूपा थापा मगरको तर्फबाट स्वीकार गर्नुहोस् अव्यक्तकालीन अभिवादन। र पहिलो हाम्रो कोसेलीको रूपमा नृत्य लिएर आउँदै हुनुहुन्छ निकोन गुरुङ, सेलिना शाही, रिस्ता खड्का, रितिका खरेल। र हाम्रो पहिलो कोसेलीको रूपमा रहेको छ भूमि नृत्य। आदरणीय दर्शक महानुभावज्यूहरू, उहाँहरूको हौसला बढाइदिनु हुनको निमित्त जोरदार तालीले स्वागत गरौँ हाम्रो कलाकार बहिनीहरूलाई। धन्यवाद।
प्रस्तुत गरेर गइसक्नु भएको छ। हाम्रो सयपत्री सांस्कृतिक समूहका सिनियर बहिनीहरू हुनुहुन्थ्यो। अबको क्रममा स्वीकार गर्नुहोस्, तामाङ सेलो नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो सयपत्री सांस्कृतिक समूहका सासाना बहिनीहरू। र अब भने तेस्रो कोसेली पस्किने क्रममा नृत्य थारू नृत्य लिएर आउँदै हुनुहुन्छ, थारू लाठी नाच लिएर आउँदै हुनुहुन्छ लिकोन गुरुङ, सेलिना शाही, रिस्ता खड्का, रितिका खरेल, एसलिन बोहरा, अर्चिता गौतम, निर्जरा पौडेल, अन्जाजी अञ्जली गुरुङ होला, I think Anjali Gurung, typing mistake भएको रहेछ है त आदरणीय दर्शक महानुभावज्यूहरू, माफ गर्नुहोला। अञ्जली गुरुङ, प्रिसा गुरुङ, लेनोक गुरुङ र मिहिन्सु थापा।
नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्ने तपाईँहरूको सामक्ष आएर जानी नजानी केही गीतहरू सुनाउने आज जमर्को गर्दैछु र हृदयदेखि नै आभारी छु सयपत्री नेपाली सांस्कृतिक समूह युकेका सम्पूर्ण टिम मेम्बरहरूप्रति। र अब चाहिँ एउटा सानो टुक्का गाउँछु यहाँहरूको लागि, त्यसपछि यसपछि म फेरि उपस्थित हुनेछु। तपाईँहरूले ताली बजाइदिनु पर्यो प्लिज है। हे लाउन दाजै पिरती भो भो आशै नगर, ए घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। अहिलेको लागि चाहिँ बिदा हुने अनुमति माग्दछु, बस्दै गर्नुहोला है।
हाम्रो अर्को कोसेली रहेको छ वारी जमुना पारी जमुना भन्ने गीत त पक्कै पनि तपाईँहरूले गुनगुनाउनु नै हुन्छ र उक्त गीतमा नृत्य लिएर हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ सन्तोष विश्वकर्मा, प्रभात गुरुङ, शशि गुरुङ, पद्मा गुरुङ।
एकचोटि उहाँलाई फेरि पनि जोरदार ताली दिनुहोस् न प्लिज है। Thank you so much. र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। अन्तिम चरण भन्नाले हाम्रो सयपत्री समूहका कलाकारहरूको अन्तिम प्रस्तुति रहेको छ। अबको क्रममा तपाईँहरूको लागि अगाडि स्टेज खाली छ। आदरणीय दर्शक महानुभावज्यूहरू, पक्कै पनि तपाईँहरूले रात्रि भोजन पनि गरिसक्नु भएको छ, गर्मी पनि भइरहेको छ, तर जब हाम्रो कलाकारहरूले आफ्नो प्रस्तुति दिनु आउनुहुनेछ, तपाईँले गर्मी, तपाईँले भोक प्यास सबै बिर्सिनुहुनेछ। यो तपाईँहरूलाई मेरो वचन भयो है त। आदरणीय दर्शक महानुभावज्यूहरू, आजको हाम्रो अन्तिम प्रस्तुतिको रूपमा, अन्तिम प्रस्तुति भन्नाले मैले भनिसकेको छु, सयपत्री नेपाली सांस्कृतिक समूहको अन्तिम कोसेली रहेको छ। सयपत्री विशेष प्रस्तुतिको रूपमा उहाँहरू तपाईँहरू माझ आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहनु भएको छ। जोरदार तालीले स्वागत गरौँ हाम्रो सयपत्री सांस्कृतिक समूहका कलाकार भाइ बहिनी, दाइ दिदी र सम्पूर्ण कलाकारज्यूहरूलाई। हाम्रो कलाकार ज्यूहरूलाई केही समय लाग्ने भएको हुनाले तपाईँहरूको समय मैले लिन चाहेँ र यो समयमा यदि तपाईँहरूले केही ब्रेक लिन चाहनुहुन्छ भने पक्कै पनि लिन सक्नुहुनेछ। मेरो कुराकानी, मेरो गफ भन्ने चाहिँ कायमै रहनेछ है आदरणीय दर्शक महानुभावज्यूहरू। र पक्कै पनि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं विविधताले भरिपूर्ण एक सुन्दर राष्ट्र हो र हामीलाई नेपाली हुनुमा पनि उत्तिकै गर्व रहेको छ। हामी आफ्नो मातृभूमिबाट, आफ्नो जन्मभूमिबाट टाढा यस परदेशमा आएर पनि हाम्रो नेपाली जरासँग पनि आज यसरी जोडिरहनु पाउँदा यो हाम्रो लागि सौभाग्यको कुरा हो। र तपाईँहरूले आफ्नो समय निकालेर कला, नेपाली गीत सङ्गीत र कलाप्रतिको माया दर्शाउनको निमित्त आफ्नो अमूल्य समय निकालेर हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरूले यस कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा सम्पूर्ण यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशेष धन्यवाद हाम्रो दर्शक महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सुरुवात कालदेखि नै सयपत्री नेपाली सांस्कृतिक समूहलाई आफ्नो माया, साथ, प्रेरणा र हौसला प्रदान गर्दै आउनुभएको छ। चाहे भौतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे सामाजिक रूपमा नै किन नहोस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय यस कार्यक्रमका सभाध्यक्ष दीपक कुमार शाहीज्यू, साथसाथै सम्पूर्ण सयपत्री सांस्कृतिक नेपाली समूहका कार्यकर्ताज्यूहरू, त्यसै गरी सम्पूर्ण सल्लाहकार संस्थापकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई फेरि पनि यो वर्ष यसरी बोलाएर तपाईँहरूले विश्वास गरेर मेरो कलालाई पनि तपाईँहरूले विश्वास गरेर फेरि पनि यो वर्ष बोलाउनु भएको छ। गत वर्ष पनि तपाईँहरूमाझ म कार्यक्रमको उद्घोषिकाको रूपमा यसै कार्यक्रम मार्फत आएको थिएँ र आज यस वर्ष पनि तपाईँहरूले मलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु सम्पूर्ण सयपत्री सांस्कृतिक समूहका पदाधिकारीज्यूहरूलाई। र पक्कै पनि हाम्रो आजको मुख्य आकर्षकको रूपमा हाम्रो लोक सङ्गीतका कलाकारज्यूहरूको गायन प्रस्तुति तपाईँहरूमाझ केही छिनमा तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। तर त्योभन्दा अगाडि स्वीकार गर्नुहोस् आजको अन्तिम प्रस्तुति सयपत्री सांस्कृतिक समूहको अन्तिम कोसेली सयपत्री विशेष प्रस्तुति।
आउँछ, सबै आउँछ भिडियोमा, भिडियो हो सब।
Hello hello,
video हजुर।
video हो, भिडियो यो दिन
आदरणीय लोकप्रिय कौरा किङ श्री दुर्गा गुरुङज्यू।
अहिलेलाई भने म मेरो प्रस्तुति चुड्का कौला यहाँहरू सामु है त। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै गाउँले, नानी त रहेछ हाम्रै गाउँले। हो कि होइन? हे नानी त रहेछ हाम्रै गाउँले, नानी त रहेछ हाम्रै गाउँले। हे कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै गाउँले, नानी त रहेछ हाम्रै गाउँले। रहेछ आँखैमा ए सानो जोबाना, ए कानाची चञ्चल भयो मेरो यो मन। मोहनी रहेछ आँखैमा पैसालु जोबाना, ए कानाची चञ्चल भयो मेरो यो मन। ए कानाची चञ्चल भयो मेरो यो मन। होइन त? कान्छी माथि बादल, त्यो जोबन देखेर भयो पागल। कान्छी माथि बादल, त्यो जोबन देखेर भयो पागल। त्यो जोबन देखेर भयो पागल। हो कि होइन? एकदमै धन्यवाद यहाँलाई, एकदमै धन्यवाद।
आफ्नो बबाल प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हामी सबैकी मायालु आदरणीय गायिका सम्झना भण्डारी।
20औं सयपत्री साँझको आदरणीय अध्यक्ष दीपक शाहीज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तिम्रो मायाले मलाई पीर दियो, सुनेको हो? घाँसै काटौँ खोलिदो भन, हाँस्दै खेल्दै गयो जमाना, सुनेको हो? बस्नेलाई पिर परेर हुनसम्म भाछ, जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भाछ, जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई
गर्दछु। अचार मिठो चुकैले ठिक्क पार्छौ मुखैले भेट हुँदा जहिले। ए मिठो चुकैले ठिक्क पार्छौ मुखैले भेट हुँदा जहिले। लाहोर जाने बेलैमा जाऊ माइली सर, लाहोर जाने बेलैमा जाऊ माइली सर।
तिमीले निश्चय पाएनौ लाहोर जाने रेलैमा शम्भु माइली सरर, लाहोर जाने रेलैमा शम्भु माइली सरर, शम्भु माइली सरर। ल धन्यवाद सर, thank you. ल धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई, यति धेरै माया साथ सहयोग नाचेर सुनेर सँगै गाएर साथ दिनुभयो, यति धेरै माया दिनुभयो हजुरहरू सबैलाई thank you so much.